आज हामी तिनधारे झरना खोज्दै गइरहेको छौँ, हराइरहेको छ है झरना चाहिँ, कहाँ हो कहाँ हो थाहा छैन। तराईको भाइब्स आयो नि त यो त, धान खेती। गड, ओ my God, बाटो चाहिँ धन्न अझ चिप्लो चाहिँ छैन भन न है। जे होस् अफ रोड छ है यो बाटो, अलिकति गाह्रो नै छ। हामी यहाँबाट आएर चाहिँ यसरी जाने। यताबाट अब हामी आयौँ भने होइन, यहाँनिर नमोबुद्ध नगरपालिका दाप्चा आयुर्वेद औषधालय रहेछ। अनि यहाँ ठ्याक्कै पिपलको बोर्ड छ है। अनि पिपलको बोर्डबाट ठ्याक्क आएपछि चाहिँ हामी यता सिधा नगइकन राइट टर्न लिन्छौँ होइन। अनि यहाँनिर लेखेको रहेछ क्या, तिनधारा झरना जाने बाटो।
सफा गर्ने,
उसले मेटाइदिँदैछ, ए सफा गरेर उसले त मेटाइ पो दिँदो रहेछ त क्या।
सफा गरेर देखेन।
यस्तो गरेर यताबाट चाहिँ यो बाटो जानेछौँ है, झरना जाने बाटो छ।
जाउँ।
जाउँ, let's move. ढुङ्गाले घरहरू कस्तो दामी गरेर नि यहाँ ढुङ्गाले छापेको क्या।
त्यो मुस्ताङ रहेछ है। कसलाई सोध्ने अब? खोलालाई सोधौँ क्या?
खोलालाई सोधिदिउँ न, अब यहाँनिर यार मान्छेहरू नै देखिँदैन क्या। खतरा बाटो आइन्छ हौ, सोल्टी हो। अझ यो पानी परेको छैन मासाला, पानी पऱ्यो भने त यो बाटो त डह्रो हुन्छ त नि। आज मौसमले धेरै साथ दिएको छ।
बच्चालाई सोध्नु पर्ने है। झर्ना जाने बाटो हो यो? कति टाढो छ?
अब 20 मिनट जति लाग्छ तपाईँलाई।
फेरि 20 मिनट।
यहाँको त 20 मिनट भनेको त डबल हो नि त, प्रायः त्यस्तो बाटोमा त्यस्तै हुन्छ क्या, जति भन्छ नि उनीहरूले होइन, त्यसको डबल क्यालकुलेट गरेर हिँड्नुपर्छ क्या।
माथिको 1 2 3।
ल्याउन तिमी। अहिलेसम्म आएको बाइक भनेको यही हो। डरके आगे जिते जिते आगे डर है। समात है मासाला, डह्रो डह्रो समात है।
समातेर त
ल
पाउनु।
नडर सर, बस न, म लगिहाल्छु नि यो बाटोमा। यस्तो बाटो चाहिँ नलगेर हुन्छ त। लगिहाल्छ, दुईवटा खुट्टा टेक्नु भएको छ त हिरो भइहाल्यो नि। चढ, यहाँ पनि लान्छ, लग्यो लग्यो।
कहाँबाट हो जानु पक्नु, सोधौँ त्यहाँ कहाँबाट हो।
उतैबाट लाने यहाँ।
पार्किङ हो राजा, जानु जानु बिस्तारै। आऊ कत्रो राजा पाउनु पाउनु।
उल्टो बाटो आएको
ए।
यताबाट जानु। ए यताबाट ल्याऊ हो त, हिँड। अहिले चाहिँ होइन यो ठ्याक्क तिन धारा होमस्टे छ है, यहाँनिर चाहिँ डुलेर आएर ठ्याक्क चिल गर्ने, खाजा खाने। धनरामसँग 1 MB भ्लगबाटै म ल हामी ठ्याक्क आएको छौँ होइन, चिल हुने ठाउँमा। यहाँनिर चिल पनि उठ्दैन रहेछ, हामी नै चिल बनेर उठ्नु पर्ला होइन।
म त कहाँ 70।
हेलो, हाई हाई, हामी देखिन्छ त हजुर।
देखिन्छ।
हेलो हेलो,
स्वागत छ हजुरलाई तिनधारे झरनामा।
हुन्छ, हवस् तपाईँलाई पनि। सोध्दै सोध्दै आयौँ हामी चाहिँ आज बाटोहरू यात्राभरि होइन, तर पनि हामी चाहिँ जस राइट प्लेसमा आइपुगेछौँ क्या हिँड्दै आउँदाखेरि होइन।
आजको भ्लग चाहिँ हाम्रो लागि विशेष छ। 2, 3, 4, 6, 7, 8, 9, 11, 12, 13, 15, 16, 17, कता हो? मासतिर चिसो यार पानी पाइपमा पनि।
आम्मा,
फाइनली आइपुग्यो हाम्रो घरमा।
तल भएको छ अझ 20 मिनट। के हो यो?
अझ 20 मिनट बाँकी छ अरे ल।
तल पुगेर फेरि माथि उक्लिनुपर्छ।
यस्तै बार हेर्नु न पारी,
ए
यो बारसम्म पुग्न तपाईँहरू कति गाह्रो हुन्छ अहिले हेर्नु।
उडेर जाउँ क्या? हो, कहाँ खोज तल छ, कहाँ बार कहाँ गयो यहाँ? त्यति होला है।
ऊ माथि नि कहाँ यहाँ ऊ माथि हो।
आमामा, ओ त्यहाँ उ त्यहाँसम्म जानुपर्छ। ल ल, म त गएँ।
ल हिँड्दै मार।
घाम ठ्याक्कै लागेको छ।
अँ
कस्तो खाना के
बिस्तारै बिस्तारै
ठाउँ ठाउँको भाषा माथि।
यसमा रोक होइन। दामी हावा आएको यार।
नो नो,
कहाँ
यो उसको हो नि, के अरे त्यो यस्तो बाटो छ नि। बाह्रै हल्लिँदो रहेछ, बाह्रै हल्लिन्छ।
यस्तो दामी देख्छ यार झरना यार। झरना देखिरहेको छ नि।
झन् डर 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 डर। आमा बाफ्रे।
यहाँबाट यस्तो गरेर
हामी पनि ब्लगमा त्यस्तो बनाइदिनु पऱ्यो।
सोह्र भनेपछि 16, 24, 30 मिनट।
कहाँबाट आएको अङ्कल?
हामी इमाडोल।
ल त
इमाडोल क्या?
इमाडोल बाइकमा आएको।
बाइकमा आएको,
अनि कहाँ यतिको जाउँ भनेको त्यहाँनिर जुत्ता सुत्ता नखोलेर।
जाउँ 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 भने।
अब जुत्ता खोलेर एकैछिन बस्नु।
माछा राजा। पक्नु पक्नु पक्नु। पक्नु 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 पक्नु।
एउटाले नपरेको छ यार। यहाँ दोस्रो तिनजना लड्यो।
हातै ल उ भयो क्या,
झस्यो होला हो।
एङ्गलै गयो जस्तो भइरहेको। कस्तो चिप्लिरहेको।
तिमी आउन यहाँ आउँदैन।
कहाँ कहाँ आउने यहाँ छैन अनि ऊ छैन। जति मात्र कहाँ आउनु बिर्सेँ क्या मैले तपाईँ 8 बजी भनेर बसिरहेँ अनि
कहाँबाट 7 बजी भनेको नि तिमीलाई?
यतिकै आऊ।
त्यत्तिकै आऊ नआऊ, त्यत्तिकै त त्यत्तिकै नआऊ क्या। अल्झिरहेको क्या त्यहाँ।
नसर्नु सिधै त नसर्नु।
माथि पो छ त ऊ झरेको त यो हो नि त।
देखेनौ? अब यहाँ चाहिँ खिच्नुपर्छ कहाँ? ल ल कस्तो छ? आयो म। ल आज अब फाइनली चाहिँ हामी हिँड्न लागिरहेको छौँ है। यहाँ झर्नादेखि 1:49 भएछ होइन, 1:49 भएछ भनेपछि अब हामी झर्नादेखि हाम्रो आफ्नो फेरि घर फर्किन्छौँ। ल लास्ट यही हो।
तल त कति होला है?
हामीले ऊ तल त्यो भर्याङको भर्याङ यसरी रेलिङ हालेको ठाउँमा त्यहाँ हो होइन। अनि त्यहाँ अब अझै हामीलाई जानुपर्ने चाहिँ यस्तो छ। यहाँदेखि पर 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 गएर ऊ परै निक्लिनुपर्छ। आम्मै कति बेर छ त, कस्तो दामी देखेको है सुमन। यता हेर न, यो चाहिँ क्या यो बाटो चाहिँ
अँ मैले खिचिसकेँ
ऊ माथि हेर न, बाख्रा के चढिरहेको छ गाईबस्तु।
खै
ऊ सेतो हेर न, देख्यौ? यहाँनिर फुटबल ग्राउन्ड पनि रहेछ अरे मुनि, ट्याक्क पोल सोल गाडेर फुटबल खेल्नु।
बल सुट हानेर भित्र छिरेपछि त कहाँ छिरे
फुटबल खेल्नु पर्ला जस्तो छ। ए पुरा उयोले झाडीले रोक्दो रहेछ नि,
होइन, झारीभित्र कहाँ कहाँ पर्छ भने क्या।
त्यही त नि। ल यस्तो हेर फुटबल ग्राउन्ड रहेछ यहाँ, आइसक्यो त। अब उता कटेछ अलिक उपर त हो नि, त्यति त हो। सक्यो त, that's it यार। दामी चौर छ यहाँ फुटबल खेल्नु,
त्यो कान्ला कान्लाबाट जाँदो रहेछ।
बाटो चाहिँ यस्तो रहेछ।
केटाहरू खेल्छ होला नि शनिबार शनिबार।
शनिबार भयो क्या चिल क्या, पिकनिक खेल्न आए पनि हुँदो रहेछ है। हेर न,
अँ
ड्राई पिकनिक आए पनि हुने खालको ठाउँ रहेछ।
पानी चाहिँ कहाँ
पानी बोकेर ड्राई त खाने त हो नि।
झर्ना होला नि होइन?
अँ
त्यो झर्ना पछाडि के छ होला, के डाँडा छ होला?
उता पल्लोपट्टि होला। आमा त्यो हेर न के हो त्यो चट्टान घरहरू जस्तो हेर त।
के? अँ, चट्याङ। अँ। के भयो यार यता? फर्किँदाखेरि त कहिले पुला जस्तो भयो त।
आमा यहीँ पो, म त यहीँ पो रहेछ भनिरहेको क्या मास त।
टोइलेट त भर्खर आयो।
खतरा रहेछ नि त ठाउँ त। ल oh my god, oh my god, यस्तो छ कि अहिले त झरनाको पानी चाहिँ यही खोला हुँदै हुँदै जाँदो रहेछ। रोसी भनेको यही हो कि क्या हो?
खै।
ए होइन, अनि यस्तो तरिकाले हामी यो थुमको पार गरेर आयौँ होइन। यहाँबाट पनि झरना त दामी देख्दो रहेछ नि है। तिमीले तिन तले भनेको चिल हान्नुपर्छ क्या यहाँ बसिरहेको
अहिले पो धेरै मान्छे आएर।
है।
गाइज, काठमाडौँको आदिवासीहरूलाई यता लिएर आएको, यिनीहरूको हालत हेर्न सक्नुहुन्छ गाइज।
हाम्रो केटाकेटी तिमीलाई पो लाज लागेको होला त होइन। एकै मटन करी हो आज, मटन नै रहेछ।
खै मटन ल।
ला पानी पऱ्यो नि त केटो, आज मटन करीसँग भात गम गम खाइदिने हो। हामी चाहिँ होइन यो माथि तिनधारा झरनादेखि फर्केर आयौँ, यहाँ खाना खान लागेको। पानी चाहिँ यस्तो मुसलधारे पानी परिरहेको छ है। अब कसरी जाने हो यो बाटो, चिप्लिँदै जाने त लड्दै पर्दै जाने हो क्या बाटो, यस्तो पानी परिरहेको छ है। झरी झरी परिरहेको छ। पानी परेर के हो के हो होइन, यहीँ अड्किन्छ क्या जहिले पनि। अहिले चाहिँ होइन यस्तो यो झरी झरी परिरहेको छ होइन। हामी चाहिँ अब यो फर्किन लाग्छौँ, यस्ता पानीमा रुजी रुजिकन यो झरीमा हामी फर्किँदैछौँ है। मौसम चाहिँ यस्तो छ। अब हामी चाहिँ यहाँदेखि घरतिर लाग्न लागिरहेका छौँ। ल यो दाप्चाको भीमसेन मन्दिर भनौँ न होइन, रमाइलो छ, बत्ती बलेर चारैतिर। जाउँ, थाक्यौ?
लासै भिज्यो नि होइन। यहाँ रहेछ बस पार्कहरू होइन, कहाँसम्म छ है।
जग्गा लिएर घरमा
यो चाहिँ पुरानो बस्ती दाप्चा
ए
इलाका।
जात्रा कृष्ण जात्रा कृष्ण मन्दिर।
यात्रा आज कृष्ण यहीँसम्म हो कि अझै तल हो कि? लम्बु रुचा खेलिदिने, लम्बु रुचा छैन ऊ यहाँ रहेछ, लम्बु रुचा खेलिदिउँ न एकदिन।
मेन बजार यो हो। चायको नाममा होला नि।
दामी रहेछ। ल यो चाहिँ अब आज चाहिँ हामी नमोबुद्ध आइरहेको छौँ होइन। अनि विशेष गरिकन हाम्रो सानो स्तूपा रहेछ, यस्तो पानी परिरहेको छ होइन आज। त्यही पनि हामी अनि नमोबुद्धको यता माथि जानुपर्ने रहेछ, मासतिर यता भरङ चढेर टाइम लाग्छ, त्यही भएर हामी चाहिँ जाँदैनौँ आजको दिनमा। यति मात्रै यहाँदेखि विशेष गरेर अब हामी चाहिँ जाँदैनौँ आज, किन भन्दा रात पनि परिसक्यो, हामीलाई जान धेरै ढिलो हुन्छ। अनि यो भरङ चढेर चाहिँ हामी माथि जान्छौँ है। अब यता दाप्चादेखि हामी यता लागेको छौँ पनौतीको बाटो फर्किनको लागि। अनि त्यही भएर मैले नमोबुद्ध सानो स्तूपाको एउटा यस्तो गरेर स्तूपाको स्तूपा चाहिँ खिच्न लागेको छु होइन। आज हामी जाँदैनौँ क्या।
यहाँनिर चाहिँ ठ्याक्कै हामी यो